चाहिँ पाडा बिकेको छैन, सबै इन्डियाबाट आएको छ, लौ न केही गर्नु पर्यो हामीले भनेका छौँ र छिटै हामी त्यो अन्तर्क्रिया कार्यक्रम राख्छौँ र हामी त्यहाँ योजना बनाएर जान्छौँ। हामी ती सबै, चाहे केरा किसान हुन्, चाहे माछा किसान हुन्, चाहे तरकारी किसान हुन्, चाहे मासुका चाहिँ किसानहरू उत्पादन गर्ने किसानहरू हुन्, ती सबै किसानहरूको पक्षमा उहाँहरूसँग मिलेर दलाल पुँजीवादले आज जसरी नेपालका किसानहरूलाई सिद्धाउने काम गरेको छ त्यसको विरुद्ध जुनसुकै स्तरको, अझ हामीले सिधा भन्न चाहन्छौँ, किसानहरूले माग गरेको स्तरको सङ्घर्ष गर्न, त्यसको नेतृत्व गर्न र त्यसको पहल कदम लिन हाम्रो पार्टी तयार छ। म यो कुरा पनि यो कार्यक्रमको सन्दर्भमा जानकारी गराउन चाहन्छु। अर्को एउटा अहिले तत्काल हामीले सङ्घर्षको रूपमा अगाडि बढाउन खोजेका दुईटा विषय म यहाँ बताउन चाहन्छु। त्यसमध्ये एउटा हो, हाम्रो पार्टीले हालसालै पत्रकार सम्मेलन गरेर अब वान डिजिट अथवा एक अङ्कको भन्दा ब्याज तिर्नु हुँदैन। ब्याज जति सबै दलालले खाने हो, हामी सबै ऋणी छौँ, सबले अहिले ब्याज तिर्नु परेको छ। अहिले जो सहकारीमा ब्याज छ, जो ब्याङ्कमा ब्याज छ, कोही पनि सहकारीले ब्याङ्कले कोही पनि एक अङ्कको भन्दा सबैभन्दा बढी भनेको 9% भन्दा बढी ब्याज लिन पाइँदैन र त्यहाँ झार्नुपर्छ। नेपाली जनताहरूले ब्याज लाएर खान सक्दैनन्, नेपालको मध्यमवर्ग ब्याज लाएर खाने स्थिति छैन, नेपालको चाहिँ पुँजीपति वर्गले आफ्नो लगानीले नपुगेर चाहिँ ऋणमा जो काम गरिराखेको छ, यस्तो हुँदाखेरि ब्याज आज सम्पूर्ण ढङ्गले दलाल पुँजीवादले खाएको छ। कारण ब्याज घट्नुपर्छ र हामी सबै देशभरिका मध्यमवर्ग र राष्ट्रिय पुँजीपति वर्गका सम्पूर्ण उद्योगी, व्यापारी, बुद्धिजीवी सब जनसमुदायहरूलाई जोडेर यो ब्याज घटाउ आन्दोलन अगाडि बढाउँदैछौँ र एक अङ्कको ब्याज दर कायम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सोचाइ छ। यो हामी राष्ट्रिय रूपमा गर्दैछौँ भने तत्काल चितवनको सन्दर्भमा म यहीँ घोषणा गर्न चाहन्छु, जति पनि चितवन जिल्लाका मिटर ब्याजीहरू छन्, ब्याङ्कको ब्याजभन्दा बढी ब्याज लिएर, चक्रवृद्धि ब्याज, मिटर ब्याज लिएर यहाँका किसानहरूलाई ठग्ने, जनताहरूलाई ठग्ने, श्रमजीवीहरूलाई ठग्ने जति पनि काम भएको छ, हामीले जिल्ला प्रशासनमा कुरा गरेका छौँ, सम्बन्धित निकायहरूमा कुरा गरेका छौँ र हामीले भनेका छौँ तपाईँहरू समाधान गर्नुहोस्। यदि तपाईँहरू समाधान गर्नुहुन्न भने हामी कठालो समातेर चोकमा ल्याउनेछौँ, कालो मुसो लगाएर तपाईँहरूलाई बुझाउनेछौँ। हामीले सिडिओलाई भनेका छौँ, हामीले प्रशासनमा भनेका छौँ र हामीले सबतिर यो कुराको अपिल गरेका छौँ र तपाईँहरू सबै मित्रहरूलाई पनि हामी के भन्छौँ भने कहीँ पनि चक्रवृद्धि ब्याज दिएर जनतालाई दुःख दिएको छ भने त्यो दुःखमा लडाइँमा, त्यो दुःखमा सामेल हुन, त्यो दुःखबाट मुक्ति पाउने सङ्घर्षमा तपाईँहरूलाई सहयोग गर्नको निम्ति हाम्रो पार्टी तयार छ। चितवन जिल्लाको आज हामीले देखिराखेका छौँ विभिन्न सरकारी कार्यालयहरूमा घुसखोरीको काम भइरहेको छ, बदमासीको काम भइरहेको छ। हामीले बार बार भनेका छौँ राप्ती नगरपालिका र कालिका नगरपालिकाबाट वनहरूबाट लगातार काठहरू तस्कर भइरहेको छ। हामीले बार बार भनिरहेका छौँ यहाँका ठेकापट्टाका कामहरू आज ठेकदारहरूले लापरवाही गरेर बर्बादी भइरहेका छ। हामीले लगातार भनेका छौँ यहाँका कर घुसिया कर्मचारीहरूले घुस खानु नपाएर ठेकदारहरूलाई काम गर्न दिइरहेका छन्। हामीले बारम्बार भनेका छौँ जग्गा दलाल र माफियाहरूले आज चितवनलाई खण्डहर बनाइरहेको छ। हामीले बारम्बार भनिरहेका छौँ यहाँको मेडिकल माफिया र शैक्षिक माफियाले चितवनका जनताहरूलाई साह्रै ठुलो दुःख दिइरहेको छ।